संसारभरका मानिस मोबाइलको स्क्रिनमा औँला घिसार्दै टिकटक हेर्न व्यस्त रहँदा रामेछापको मन्थलीमा भने मानिसहरू टिकटकमै खान झुम्मिने गरेका छन्। सुन्दा पत्यार नलाग्ला, तर मन्थली बजारको टिकटक थकाली भान्साघर यस्तो होटल हो जहाँ छिरेपछि भोक मात्र मेटिँदैन, नाम सुनेरै मुड पनि फ्रेस हुन्छ। सञ्चालक माधवराज आरणले डिजिटल युगको नाडी छाम्दै होटलको नामै यस्तो जुराउनु भयो कि बाटो हिँड्ने जो कोही एकपटक भित्र चियाउन बाध्य हुन्छन्।
यो होटल खोल्ने क्रममा चाहिँ पहिला हामीले खोल्ने सञ्चालन गर्ने बेलामा चाहिँ सुरुमा त एउटा टिकटक भन्ने एप्स आयो। यो टिकटक थकाली भान्साघर र मन्थली रामेछाप जिल्लामा नभएको कारणले यो बिजनेस गर्दा चाहिँ अलि चहल व्यापार बिजनेस अलि बढ्छ कि, अलि व्यापार हुन्छ कि, यसो नाम सुन्दा पनि टिकटक भनेपछि अलिकति युनिक भयो होइन, त्यही भएर चल्छ कि भनेर यो हामीले सञ्चालन गरेको।
सामाजिक सञ्जालको दुनियाँमा होटलकै नाम टिकटक राखिएपछि ग्राहकको ध्यान नजाने कुरै भएन, तर यहाँ छिरेपछि मोबाइलको एप जस्तो 15 सेकेन्डको भिडियो होइन, वर्षौंको अनुभवले पाकेको मिठो थकाली खाना खान पाइन्छ।
व्यापार बिजनेस पनि ठिकै छ, खानासाना पनि ठिकै छ, बस्नको लागि जे भए पनि टाढा टाढाबाट आउने नयाँ नयाँ कस्टमरहरू आउनु हुनाले नि धेरैले भनिराख्नु भएको छ टिकटक सरसफाइ रहेछ, हाइजिनिक छ, राम्रो छ, खाना बस्नको सुविधा राम्रै रहेछ, हामी खुसी लाग्यो। कोही कोही त तपाईँको 4 वर्ष 5 वर्ष पहिले आएर खाएर जानुभएको पनि खोज्दै खोज्दै टिकटक कहाँ छ भनेर त्यसरी पनि धेरै मान्छेहरू आइराख्नु भएको छ अहिलेसम्म।
3 वर्ष प्रदेशमा पसिना बगाएर फर्किनुभएका माधवराजको 8 वर्ष अघि करिब 8 लाखबाट सुरु भएको यो यात्रा अहिले 12 लाखको लगानीमा पुगिसकेको छ। नामले धेरैलाई तान्यो तर स्वादले रोकेर राख्यो भन्दै मुस्कुराउने उहाँ अहिले मन्थलीका युवाहरूका लागि प्रेरणाको स्रोत बन्नुभएको छ।
अब म पनि सुरुमा एकचोटि विदेशै गएको हो। विदेश गएर मैले पनि 3 वर्ष यही होटल लाइनमा सुरुमा गर्दै गरेर विदेशमा पनि 3 वर्ष गरेर होटलमै गरेर म पनि केही गर्नुपर्छ, विदेशमा बसेर धेरै हुँदैन, घर परिवार फ्यामिली सबै नेपालमै हुन्छन्, नेपालमा गर्दा केही गर्दा हुन्छ कि भनेर मैले सुरु यो गरेको। अहिलेसम्म अब सबैलाई अब सबैले सबैको भने जस्तो त काहीँ हुँदैन, जे पनि सङ्घर्ष गर्नुपर्छ, एक दिन अवश्य राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
स्थानीयहरू ठट्टा गर्दै भन्छन्, अरूको टिकटकले डाटा खान्छ, माधवजीको टिकटकले त पेट नै भर्छ। हुन पनि हो, रमाइलो नामभित्र लुकेको उहाँको मेहनतले नै के प्रमाणित गर्छ भने सृजनशीलता र आँट भए आफ्नै माटोमा सफलताको ट्रेन्ड चलाउन सकिन्छ। त्यसैले मन्थली पुग्दा मोबाइलको टिकटक हेर्न छोडेर एकपटक माधवराजको टिकटक भान्सामा थकाली स्वाद लिन नबिर्सनुहोला।
व्यापार बिजनेस गर्दाखेरि।
हजुर, अन्तिममा जस्तो टिकटक नाम युनिक छ, सामाजिक सञ्जालको चाहिँ एउटा प्लेटफर्मको नाम तपाईँले प्रयोग गरेर होटल खोल्नु भएको छ, सञ्चालन गर्नुभएको छ। तपाईँको नाम मात्र फरक हो कि अरू होटलभन्दा पनि परिकारमा पनि फरक छ, यहाँको सेवा सुविधामा पनि फरक हो?
अरू होटलभन्दा पनि सेवा सुविधा पनि फरक छ, खानासानाको अब नाम पनि फरकै छ, नाम पनि यसो झस्स हेर्दा युनिक खालकै छ।